नमस्ते सबैजनालाई। फाइनली नेपाल आर्मीमा ठुलो सङ्ख्यामा अफिसर क्याडेटको सेकेन्ड लेफ्टिनेन्टमा भ्याकेन्सी खुलिसकेको छ। तपाईहरु मात्र 12 पास हुनुहुन्छ, अधिकृत लेभलको जागिर खान चाहनुहुन्छ भने नेपाल सरकारको भने नेपाल आर्मीको अफिसर क्याडेटमा मात्र एउटा यस्तो अप्सन हो जहाँ तपाईहरु अफिसरमा जागिर खान सक्नुहुन्छ अधिकृत लेभलको। त्यसै अनुसार त्यो जागिरको लागि कति पढेको हुनुपर्छ, कति भ्याकेन्सी खुलेको छ, सबै यो भिडियोमा हामी कुरा गर्नेछौँ। त्यो भएर च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनु होला। यस्तै अपडेटहरूको लागि हामी अर्को भिडियोमा यसको सिलेबस राखिदिनेछौँ। त्यस्तै अनुसार हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, नेपाली सेना रिक्त अधिकृत पद सहायक सेनानी, उपसेनानी, खुला तथा समावेशी प्रतियोगितातर्फ पदपूर्तिका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रति सहित स्वयं उपस्थिति भई तोकिएको भर्ना छनौट केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। जस्तै हजुरहरू यहाँ लिङ्क दिएको छ, त्यसमा गएर अनलाइन फर्म भरेर अनि त्यसलाई प्रिन्ट गरेर रु 10 को टिकट टाँसेर हजुरहरू फर्म बुझाउन सक्नुहुन्छ। त्यसको लागि के कति आवश्यकता चाहिन्छ, त्यसको लागि के कति योग्यता चाहिन्छ, अब हामी हेर्दै जाऊँ। जम्मा भ्याकेन्सी चाहिँ 280 वटा खुलाएको रहेछ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ खुलातर्फ 146 रहेछ। जस्तै हजुरहरू सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएको वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकको सन्तति, त्यसको लागि 14 जनाको खुलाएको छ। अनि महिला 24 जना, आदिवासी जनजाति 38 जना, मधेसी 34, दलित 18, पिछडिएको क्षेत्र 6। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ दरखास्त पेश गर्ने मिति, समय र स्थान। दरखास्त मिति 82 5 महिना 6 गतेदेखि लिएर 6 महिना 4 गतेसम्म पेश गर्न सक्नुहुन्छ। त्यस्तै दोबर दस्तुर 2082 6 महिना 5 गतेदेखि लिएर 6 महिना 11 गतेसम्म थप 7 दिन हुन्छ डबल दस्तुरको लागि। अनि उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। कार्यालय समयभित्र हजुरहरूलाई फर्म बुझाइसक्नुपर्छ। इफ त्यो दिन सार्वजनिक लास्ट दिन जस्तै 11 गते सार्वजनिक बिदा परेको छ भने हजुरहरूलाई 10 गते बुझाउनु पर्ने हुन्छ। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ आफूलाई पाए पर्ने तोकिएको भर्ना छनौट केन्द्र। हजुरहरूलाई यहाँ हेर्न सक्नुहुन्छ भर्ना छनौट केन्द्र, यहाँबाट नजिक हुनेहरू आफ्नो आफ्नो भर्ना केन्द्रमा गएर फर्म बुझाउन सक्नुहुन्छ। त्यस्तै मेन चाहिँ केन्द्र चाहिँ यहाँका स्वयम्भू काठमाडौँ भइसक्यो। त्यसै गरी इटहरी, बर्दिवास, हेटौडा, विजयपुर, बुटवल, निमारे, तेद्री, कैलाली यहाँ यहाँ दिइसकेको छ छनौट केन्द्रहरू, त्यहाँ गएर हजुरहरू फर्म बुझाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ दरखास्त दस्तुर चाहिँ कति लाग्छ त्यसको कुरा गरौँ। जस्तै सबै उम्मेदवारहरूले खुलातर्फ अनिवार्य रूपले फारम भर्नुपर्छ। जस्तै हजुरहरूलाई खुल्लातर्फ अनिवार्य फर्म भर्नुपर्छ, त्यसको 1000 लाग्छ। त्यसपछि जस्तै हजुरहरू मधेसीतर्फ भर्नुभयो भने 200 एक्स्ट्रा लाग्छ, महिलातर्फ भर्नुभयो भने 200 एक्स्ट्रा लाग्छ। त्यसै गरी पिछडिएको क्षेत्र भर्नुभयो भने 200 एक्स्ट्रा, जति समावेशीतर्फ छ त्यसको फर्म भर्नुभयो भने 200 एक्स्ट्रा लाग्छ। त्यसै गरी राजस्व भोचर बुझाइ एक एक प्रति चाहिँ फर्मसँगै हजुरलाई दिनुपर्ने हुन्छ। अनि त्यो भौचर र प्रतिलिपि बुझाउँदाखेरि त्यसमा हजुरहरूलाई भर्ना छनौट केन्द्र र कार्यालय कोड चाहिँ राख्नुपर्ने हुन्छ। अनि ब्याङ्क खाता नम्बर, जहाँको कार्यालय कोड, जहाँको हजुरहरू कार्यालय छनौट केन्द्रबाट फर्म भर्दै हुनुहुन्छ त्यसको कार्यालय कोड चाहिँ राख्नुपर्छ। अनि ब्याङ्क खाता नम्बर पनि राख्नुपर्छ। त्यो हजुरहरू यहाँबाट हेरेर त्यसको राख्नुहोला। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ त्यो पहिला नै लेखिदिएको छ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोड, ब्याङ्क खाता नम्बर र राजस्वको शीर्षक नम्बर भरी जम्मा गर्नु भइसकेको सकलै भौचर र प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ उम्मेदवार स्वयंले पेश गर्नुपर्छ। जस्तै हजुरहरूलाई अरिजिनल भौचर नै फर्म भर्दाखेरि पेश गर्नुपर्ने हुन्छ। अनि जुन भौचर भर्नुहुन्छ नि त्यसमा यो कार्यालय नाम, कार्यालय कोड, ब्याङ्क खाता नम्बर, राजस्व शीर्षक सबै बुझाउनु पर्ने हुन्छ। अब हामी अगाडितिर जाऊँ, के कति आवश्यकता चाहिन्छ या योग्यता चाहिन्छ फर्म भर्नलाई। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अब आवश्यक योग्यता अनि शैक्षिक योग्यता। शैक्षिक योग्यता अधिकृत क्याडेटको लागि प्रमाणपत्र या सोसरह उत्तीर्ण भएको हुनुपर्छ। जस्तै यहाँ लेटर ग्रेडिङ निर्देशिका 2078 मा लागू भएको न्यूनतम जिपिए 2 अनि सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने। कुनै पनि विषयमा जस्तै हजुरहरूको डी प्लस आएको छ, डी प्लसभन्दा कम आउनु भएन, डी प्लस आएको छ भने फर्म भर्न पाउनुहुन्छ। अनि जस्तै कक्षा 12मा चाहिँ 1.6 वा 1.6 भन्दा माथि हुनुपर्छ फर्म भर्नले, 1.6 भन्दा तल भयो भने।
पाइँदैन। त्यस्तै यहाँ स्नातक अधिकृत क्याडेट सैनिक आधारभूतको तालिम अवधि 12 महिना हुन्छ हजुरहरूको। त्यसै गरी अब यहाँ हेर्न सक्नुहुन्छ, शारीरिक योग्यतामा के के चाहिन्छ भन्दा पुरुषको हकमा, महिलाको हकमा यहाँ छुट्याएको छ। अनि उचाइमा पुरुषको हकमा न्यूनतम 5 फिट 3 इन्ची अनि महिलाको हकमा न्यूनतम 5 फिट। अनि पुरुषको हकमा छाती नफुलाउँदा 32 इन्च अनि फुलाएपछि 34 इन्च हुनुपर्छ। अनि महिला छातीमा जतिसुकै भए पनि नभए पनि केही फरक पर्दैन। त्यसै गरी पुरुषको हकमा वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ अनि महिलाको वजन चाहिँ न्यूनतम 40 केजी हुनुपर्छ। त्यस्तै आँखा पुरुष महिला दुइटैको हकमा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस या माइनस 2 भन्दा बढी कमजोर भएको हुनु भएन। त्यसै गरी यहाँ अन्य योग्यता चाहिँ हजुरहरूको उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको हुनुपर्छ। स्वास्थ्य परीक्षणबाट हजुरहरू योग्य हुनुहुन्छ फर्म भर्नले, त्यो ठहरिनुपर्छ। त्यस्तै अदालतबाट सजाय पाएको हुनु भएन, कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन। त्यसै नेपाल विरुद्ध जासुसी गरेको अयोग्यमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुन उल्लङ्घनमा सजाय नपाएको पनि हुनुपर्छ। अब हामी कति उमेरले भर्न पाइन्छ त्यतातिर लागौँ। त्यसै गरी हजुरहरू हेर्न सक्नुहुन्छ, उमेरको हकमा चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको हुनुपर्छ। 6/4देखि लिएर 64 6 महिना 4 गतेसम्मको बिचमा हुनुपर्छ हजुरहरूको जन्ममिति। त्यसै स्नातक वा सोस्र शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 82 6 महिना 4 गतेको दिन 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको। जस्तै हजुरहरू ब्याचलर पास गर्नुभएको छ भने 18 वर्ष पुरा हुनुपर्छ, 24 वर्षसम्म पुगेको हुनुपर्छ, 24 वर्ष कटेको हुनु भएन। जन्ममिति चाहिँ 58 6 महिना 4 गतेदेखि लिएर 64 6 महिना 4 गतेको बिचमा हुनुपर्छ। अनि त्यसै गरी बाहुला सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 82 6 महिना 4 गतेको दिन 26 वर्ष ननाघेको हुनुपर्छ। अनि जन्ममिति चाहिँ 2056 4 महिना 6 महिना 4 गते र सो पछि जन्म भएको हुनुपर्छ। अनि त्यस्तै गरी नेपाली सेनाको बाहुला उम्मेदवारको लागि बाहुला उम्मेदवारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्छ। जस्तै बाहुलाहरू उम्मेदवारको हकमा हजुरहरू फर्म भर्नुहुन्छ भने सैन्य आधार तालिम प्राप्त गरेको हुनुपर्छ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति भनेको 82 6 महिना 4 गतेको दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्छ। अनि त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू। अनि देहाय बमोजिम कागजातहरू प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरेको एक एक प्रति दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्छ। हजुरहरूलाई नेपाली फाइलमा राखेर पेश गर्नुपर्छ। केरमेट तथा दोहोरो लेखिएका प्रमाणहरू मान्य हुने छैन। जस्तै केरमेट हुनु भएन अनि दुईपल्ट लेखिएको हुनु भएन। त्यसको लागि सबभन्दा पहिले नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। अनि एसएलसी एसईईको लाभदाङ पत्र, चरित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल सर्टिफिकेट। जस्तै एसएलसी र एसईईको हजुरहरूको सर्टिफिकेट चाहिन्छ, अनि क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, अनि प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। अनि कक्षा 12 पास गर्नुभएको छ भने transcript, character certificate, original provisional certificate। त्यसै गरी ब्याचलर पास गर्नुभएको छ भने त्यसमा नि मार्कसिट चाहिन्छ, लाभदाङ पत्र भनेको मार्कसिट, त्यस्तै गरी क्यारेक्टर सर्टिफिकेट अनि ओरिजिनल प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। अनि नेपालको विद्यालय विश्वविद्यालय बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र हुनुपर्छ। त्यस्तै शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका छोराछोरीहरू हुनुहुन्छ, त्यसको लागि यहाँ तोकिदिएको छ, त्यो हजुरहरूलाई चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हजुरहरू यहाँ फोटोग्राफ उम्मेदवार हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसार फोटो दरखास्त साथ पेश गर्नुपर्छ। हजुरहरूको हालसालमै खिचेको फोटो चाहिन्छ। अनि फोटो 4वटा चाहिन्छ, 2x2 साइजको फोटो प्रति एक। अनि त्यसै गरी सम्पर्क मिति भनेको 82 6 महिना 24 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा। त्यसै गरी हजुरहरूको छनौट प्रक्रिया भनेको उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। जस्तै हजुरहरूको छनौट परीक्षा भनेको अन्तर्गत बियरिङ परीक्षा पर्छ। अनि त्यस्तै गरी लोकसेवा आयोगबाट हजुरहरूको सञ्चालन हुन्छ। अनि गुणन मापक परीक्षा टिओ, जिटिओ, आइओ र बोर्ड कन्फर्मेसन, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता पनि हुनेछ।
त्यसै गरी भर्ना छनौट प्रक्रिया अन्तर्गत लिने बियरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटको विज्ञापनमा हेर्न सक्नुहुन्छ हजुरहरू। अनि प्रारम्भिक भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्ने उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित प्रारम्भिक भर्ना छनौट केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षाहरू श्री भर्ना छनौट निर्देशनालय जङ्गी आडा तोकेको स्थान सञ्चालन हुन्छ। अनि बाँकी परीक्षाहरू जङ्गी आडाले तोक्छ, त्यहाँ हजुरहरूको परीक्षा सञ्चालन हुन्छ। अनि तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हजुरहरूको तलब भत्ता, रासन र अन्य सुविधाहरू हुन्छ। बाँकी हजुरहरू यहाँ अन्य शर्तहरू हेर्न सक्नुहुन्छ। अब यो सबै बुझाउँदा चाहिँ हजुरहरूको धेरै टाइम लाग्छ, भिडियो लामो हुनसक्छ। त्यसै गरी म मेन मेन चाहिँ हजुरहरूलाई बुझाइदिन्छु। नेपाली सेनाको अधिकृत वेबसाइट www.nepalarmy.mil.np मा गएर हजुरहरू जोइन नेपाल आर्मीभित्र गएर रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा आधिकारिक पोर्टलमा गई हेर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी हजुरहरू नेपाली सेनाको अधिकृत पोर्टल vacancy.nepalarmy.mil.np मा गई एप्लाई अनलाइनमा गएर क्लिक गर्नुहोला। त्यस्तै गरी हजुरहरूलाई अगाडि चाहिँ भनिदिइसकेँ हो मैले के के चाहिँ फर्म भर्ने बेला चाहिन्छ, त्यो सबै राखेर हजुरहरू सबमिट गर्नुहोला। इफ कसैलाई आएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ सबमिट गरिदिनेछु फर्म। अनि हजुरहरू त्यो प्रिन्ट गरेर अनि लिएर जान सक्नुहुन्छ जहाँबाट हजुरहरूले फर्म भर्नु भएको छ। भिडियो कस्तो लाग्यो भनेर हजुरहरू कमेन्टमा भन्न सक्नुहुन्छ। यस्तै भिडियोहरू चाहिन्छ भने हजुरहरू सब्सक्राइब गरेर राख्नुहोला। अनि म चाहिँ सिलेबसहरू पनि राखिदिनेछु, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद सबैजनाले भिडियो हेर्नुभएकोमा।